महोत्तरीको बर्दिवास 11 स्थित निर्मल लामा बहुप्राविधिक शिक्षालयका 3 जना छात्राले विष सेवन गरेको घटनाको छानबिन गर्न स्थानीयले माग गरेका छन्। परीक्षामा असफल भएको भन्दै 3 जना छात्राले विष सेवन गरेकोमा एकजनाको मृत्यु भएपछि आफन्त र स्थानीयले घटनाको निष्पक्ष छानबिनको माग गरेका हुन्। छात्राहरूले सामूहिक विष सेवनको घटनालाई गलत प्रचार गरेर ढाकछोप गर्न लागि भन्दै जनप्रतिनिधिले पनि उच्च स्तरीय छानबिनको माग समेत उठाएको छ।
भने यस्तो घटना यो चाहिँ सामान्य घटना होइन। एकजना दुईजना नभएर तिनजनाले चाहिँ सामूहिक रूपमा विष खानु भनेको त्यो पनि विद्यालय क्षेत्रबाट टाढा गएर त्यो जङ्गलमा गएर त्यसको चाहिँ निष्पक्ष छानबिन होस् भन्न म सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु।
केही पहिले खाने मान्छेलाई बढी खानुभयो, दोस्रोले अलिक कटेको, लास्टले अलिक कम भएको हुनाले दुईजना बाध्य सफल हुनुभयो। पहिलो खानेको चाहिँ मृत्यु भएको अवस्था छ। यसलाई चाहिँ गहन रूपले चाहिँ अनुसन्धान हुनु पर्यो। यो तिनजनाले सामूहिक रूपमा खानुपर्ने अवस्था के रहेछ, कारण के रहेछ, त्यो खुल्नुपर्ने आवश्यकता जस्तो लाग्छ।
शिक्षालयले विष सेवनको कारण परीक्षा नभएको र विष सेवन गरेका छात्राहरू पढाइमा अब्बल रहेको बताएपछि घटना रहस्यमय बन्दै गएको छ।
विद्यार्थीहरू बर्दिवासमा गएर उनीहरूले विष सेवन गरेको भन्ने कुरा छ। त्यो अनुसन्धानको क्रममा छ, प्रहरीले जाँच पडताल गर्दै हुनुहुन्छ। अहिलेसम्म अब ठ्याक्कै यही हो भन्ने विषयमा चाहिँ निर्गोल भइसकेको छैन, अनुसन्धानकै क्रममा छ, प्रहरीले गरिरहनु भएको छ।
एकातिर।
शिक्षालयका 3 जना छात्राले त मंगलबार एकैचोटि विष सेवन गरेका थिए। तीमध्ये सिराहाको धनगढी नगरपालिका 10 की 17 वर्षीय छात्रा रिङ्कु शर्माको मृत्यु भएको छ भने 2 जना छात्रा उषा पण्डित र सन्जु यादवको उपचार जारी रहेको छ। विष सेवन गरेका तिनैजना छात्रा जियोमेट्री विषयको पहिलो वर्षका विद्यार्थी थिए।